स्वागत छ। आज हामी राजनीतिमा निकै प्रयोग हुने तर कहिलेकाहीँ अलि अलमल पार्ने दुई शब्दबारे कुरा गर्दैछौँ।
कुन शब्दहरू?
कम्युनिष्ट र वामपन्थी। सुन्दा उस्तै उस्तै लाग्ने, होइन?
हो नि, यी शब्दहरू प्राय सँगसँगै आउँछन्।
हो, तर यी ठ्याक्कै एउटै हुन् त? आज हामीले पाएका स्रोतहरूका आधारमा यिनको भिन्नता के रहेछ, अलिक गहिरिएर हेर्ने कोसिस गरौँ है त।
अवश्य, यो जान्न जरुरी पनि छ, खास गरी हाम्रो नेपालको जस्तो राजनीतिक बहसमा त झनै। यी शब्दहरू सम्बन्धित छन्, तर पर्यायवाची चाहिँ पक्कै होइनन्।
त्यही त। ल, सुरु गरौँ कम्युनिस्टबाटै। स्रोतहरूले यसको जरा कहाँ देखाउँछन्? मतलब यसको खास अर्थ के हो?
स्रोतहरूले यसलाई कम्युनिज्म भन्ने विचारधारासँग जोडेका छन्। यसको मूल कुरो के हो भने उत्पादनका साधनहरू जस्तो जमिन भयो, कारखाना भयो, यिनीहरूमा व्यक्तिगत स्वामित्व हुनु हुँदैन।
व्यक्तिगत होइन।
होइन, बरु सामूहिक स्वामित्व हुनुपर्छ भन्ने मान्यता हो। यसको वैचारिक आधार खोज्दै जाँदा कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सको कम्युनिष्ट म्यानिफेस्टोमा पुगिन्छ।
ए, म्यानिफेस्टो?
हो, जसको अन्तिम लक्ष्य भनेको चाहिँ एउटा यस्तो समाज बनाउने जहाँ वर्ग हुँदैन, राज्य हुँदैन अनि निजी सम्पत्ति पनि हुँदैन।
वर्गविहीन, राज्यविहीन, निजी सम्पत्ति पनि नहुने। अलि ठुलै लक्ष्य रहेछ।
एकदम।
अनि वामपन्थी नि, यो चाहिँ कस्तो हो त? स्रोतहरूले त यसलाई अलि फराकिलो भनेका छन् जस्तो लाग्यो मलाई।
हो, ठिक भन्नुभयो। वामपन्थी भनेको चाहिँ एउटा बृहद राजनीतिक धार हो, एउटा झुकाव। यसले खासमा सामाजिक न्याय, समानता, समावेशिता जस्ता मुद्दाहरूलाई बढी जोड दिन्छ।
मतलब समाजमा भएका असमानता घटाउनेतिर?
हो, गरिब, सीमान्तकृतहरूको पक्षमा नीतिगत सुधार गर्नुपर्छ भन्ने मान्यता राख्छ। अब यो वामपन्थी छाताभित्र कम्युनिस्टहरू मात्र पर्दैनन् नि।
अरू को को पर्छन् त?
यसमा त समाजवादीहरू पर्छन्, सामाजिक लोकतन्त्रवादीहरू पर्छन्, प्रगतिशीलहरू, श्रम अधिकारकर्मी अनि आजकल वातावरण न्यायका कुरा गर्नेहरू पनि। यस्ता विभिन्न समूहहरू अटाउँछन्।
ए, भनेपछि यो धेरै फराकिलो रहेछ।
हो, निकै फराकिलो।
त्यसो भए परिवर्तन कसरी ल्याउने भन्नेमा पनि फरक होला नि त। कम्युनिस्टहरू त क्रान्ति नै भन्छन् भन्ने सुनिन्छ, वामपन्थीमा अरू उपाय पनि हुन्छन्?
यो महत्त्वपूर्ण भिन्नता हो जुन स्रोतहरूले पनि औल्याएका छन्। सैद्धान्तिक रूपमा हेर्दा कम्युनिष्ट विचारधाराले चाहिँ पुँजीवादी व्यवस्थालाई हटाउन क्रान्ति नै चाहिन्छ भन्छ, श्रमिक वर्गको शासन ल्याउन।
क्रान्ति अनिवार्य।
सिद्धान्त त हो, तर वामपन्थी धारभित्र हेर्नुभयो भने परिवर्तनका बाटाहरू फरक फरक हुन सक्छन्। सबै वामपन्थी क्रान्तिमै विश्वास गर्दैनन्।
ए, गर्दैनन्।
गर्दैनन्। कतिपय वामपन्थी समूहहरू, उनीहरू त लोकतान्त्रिक प्रक्रियाबाटै, मतलब चुनाव लडेर, कानून सुधारेर, जनचेतना बढाएर समाज परिवर्तन गर्न सकिन्छ भन्नेमा विश्वास गर्छन्। उनीहरू सुधारवादी हुन्छन्, क्रान्तिकारी होइनन्।
अच्छा, यो विचारको फरक चाहिँ व्यवहारमा कसरी देखिन्छ? जस्तो पार्टी चलाउने तरिकामा वा राज्य कस्तो हुनुपर्छ भन्ने सोचमा?
स्रोतहरूले के भन्छन् भने कम्युनिष्ट पार्टीहरू प्राय अलि कडा अनुशासन भएका केन्द्रीकृत संरचनामा चल्ने खालका हुन्छन्। अनि ऐतिहासिक रूपमा हेर्दा उनीहरूले बहुदलीय प्रतिस्पर्धा भन्दा पनि एकदलीय समाजवादी राज्य बनाउने लक्ष्य राखेको देखिन्छ।
जस्तो सोभियत सङ्घ वा माओको चीनमा थियो।
हो, त्यस्तै उदाहरणहरू छन्। तर अर्कोतिर धेरैजसो अरू वामपन्थी शक्तिहरू, खास गरी लोकतान्त्रिक समाजवादीहरू चाहिँ उनीहरू अहिलेकै लोकतान्त्रिक संरचनाभित्रै काम गर्छन्।
चुनाव लड्ने, संसदमा जाने।
चुनावमा भाग लिने, नागरिक स्वतन्त्रता, बहुलवादलाई सम्मान गर्दै समानता र न्यायका लागि लड्ने।
प्राथमिकताको हिसाबले पनि फरक होला है। स्रोतहरूले कम्युनिस्टहरूको मुख्य जोड आर्थिक प्रणालीमै हुन्छ भनेका छन्।
हो, त्यो एकदमै केन्द्रीय कुरा हो कम्युनिष्ट विचारधारामा। वर्ग सङ्घर्ष, निजी सम्पत्तिको विरोध, उत्पादनका साधनमाथि सामूहिक वा राज्यको नियन्त्रण, यो नै उनीहरूको मूल एजेन्डा हो।
अनि वामपन्थीहरूको?
वामपन्थीहरूको दायरा फराकिलो भयो। आर्थिक समानता त छँदैछ, तर त्यसका साथै जातीय, लैङ्गिक, भाषिक, सांस्कृतिक, क्षेत्रीय विभेदहरू हटाउने जस्ता सामाजिक न्यायका अरू पाटाहरूमा पनि उनीहरूको उत्तिकै जोड हुन्छ।
मतलब मानव अधिकार, आजकल जलवायु परिवर्तनको कुरा पनि।
हो, मानवाधिकार, जलवायु न्याय, पहिचानका मुद्दाहरू, यी सबै वामपन्थी एजेन्डामा पर्न सक्छन्।
अब अलिकति नेपालकै सन्दर्भमा जाउँ न, किनभने यहाँ त कम्युनिस्ट नामकै पार्टीहरू लोकतान्त्रिक प्रतिस्पर्धामा छन्। यो अलि कस्तो कस्तो होइन?
यो एकदमै रोचक छ नेपालको केसमा। स्रोतहरूले पनि यो कुरा उठाएका छन्।
हो, के भनेका छन् त?
अब हेर्नुहोस्, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, यी सबैले आफूलाई कम्युनिस्ट पार्टी नै भन्छन्।
हो।
मार्क्सवाद, लेनिनवाद, माओवादलाई आफ्नो सिद्धान्त मान्छन्, तर व्यवहारमा चाहिँ?
व्यवहारमा त चुनाव लड्ने, सरकार बनाउने।
ठ्याक्कै। उनीहरू यही बहुदलीय लोकतान्त्रिक प्रणालीभित्रै छन्। मतलब सिद्धान्त एकातिर, अभ्यास अर्कोतिर जस्तो पनि देखिन सक्छ के। यसले एक किसिमको विरोधाभास वा भनौँ अनुकूलन देखाउँछ।
ए, त्यस्तो पो। एक किसिमको अनुकूलन भनौँ न त।
हो, अनुकूलन भन्न सकिन्छ। सैद्धान्तिक लेभल र राजनीतिक अभ्यासबीच फरक देखिन्छ।
अनि कम्युनिस्ट नभन्ने तर वामपन्थी धारका अरू पार्टीहरू पनि छन् नि नेपालमा, होइन र?
छन्। स्रोतहरूले जस्तो डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी वा सीके राउतको जनमत पार्टीलाई पनि वामपन्थी धारमै राखेर विश्लेषण गरेका छन्।
ए, उनीहरू पनि?
हो, तर उनीहरूले आफूलाई परम्परागत कम्युनिस्ट धारभन्दा फरक देखाउँछन्। विशेष गरी लोकतान्त्रिक समाजवाद, क्षेत्रीय समानता, समावेशिता जस्ता मुद्दामा बढी केन्द्रित देखिन्छन्। यसले के देखाउँछ भने नेपालमा वामपन्थी धारभित्र पनि विविधता छ।
ल, त्यसो भए यत्तिकै कुरा गर्दा सार के निस्क्यो त? कम्युनिस्ट र वामपन्थी यिनीहरू सम्बन्धित त रहेछन्, तर एउटै चाहिँ होइनन्।
बिल्कुल होइनन्।
कम्युनिस्ट हुनु भनेको एउटा खास राजनीतिक आर्थिक लक्ष्य, त्यो वर्गविहीन, निजी सम्पत्तिविहीन समाज बनाउने, त्यो बोक्नुभयो, होइन त?
हो।
अनि वामपन्थी हुनु भनेको चाहिँ सामाजिक समानता, न्याय अनि अलि पछाडि परेकाहरूको पक्षमा उभिने एउटा फराकिलो धार भयो।
एकदम सही। छोटकरीमा भन्दाखेरि सबै कम्युनिस्टहरू वामपन्थी त हुन्,
तर सबै वामपन्थी कम्युनिस्ट होइनन्।
ठ्याक्कै, यही हो मुख्य भिन्नता।
ल, यो त स्पष्ट भयो।
तर यसले हामीलाई एउटा अर्को गम्भीर प्रश्नतिर पनि लग्छ नि।
कस्तो प्रश्न?
जब हामीले यो भिन्नता बुझ्यौं, अब राजनीतिक दल वा व्यक्तिहरूले आफूलाई चिनाउन प्रयोग गर्ने जुन लेबलहरू छन् नि, म कम्युनिस्ट, म वामपन्थी, यिनीहरूलाई कसरी हेर्ने? के त्यो लेबल नै सबै थोक हो?
मतलब नामले मात्र पुग्छ कि उनीहरूको काम, नीति, व्यवहार हेर्नुपर्छ?
हो, जब फरक फरक समूहले उस्तै सुनिने शब्द प्रयोग गरेर बिल्कुलै फरक किसिमको समाज बनाउने कुरा गर्छन्, त्यसलाई कसरी छुट्याउने, कसरी विश्लेषण गर्ने? यो चाहिँ अलि गहिरिएर सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।